लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त, छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने?
बाहिर टोकन छ, अहिले भर्खर म गएँ भने मेरो काम अहिले रिन्यू हुन्छ सर। भर्खरै मैले पैसा तिर्नु पऱ्यो, तर मैले आफूले गएर काम आफ्नो समय बिताएर मैले काम पाइनँ। के मेरो काम हुँदैन ल, यातायातमा केही कामै छैन।
बिचौलियाहरूको अन्त्य गर्नु हो मेरो काम। अहिले मेरो मुख्य काम भनेको बिचौलियाहरूको अन्त्य गर्ने।
अब यो यहाँबाट हुँदैन, तपाईँ फेरि उहीँ जानुहोस् भन्नुभयो। उहाँ जाँदा पैसा नतिरी कामै हुँदैन। टोकन अब 10 बजी सिद्धिसक्छ, 8 बजी को जाने भन्नु, सरकारी अफिस त्यहाँ खोल्छ। म भर्खर यहीँबाट एकान्त कुनाबाट यहाँ आएँ।
सेटिङ हामीले सेटिङ गरेको होइन यो। तपाईँको चाहिँ अब पब्लिकलाई बाटोमा भएको मान्छेहरूलाई त हामीले कन्ट्रोल गर्नलाई निकै गाह्रो हुन्छ।
अरू कुनै आम्दानी कमाइ छैन भने उसले 3-4 तलाको घर 4-5 वर्षमा ठडाउन सक्छ? कहीँ न कहीँ केही न केही भएर त गर्यो होला। पैसा नखुवाई केही हुँदैन भन्ने चिजको अन्त्य गर्ने कस्तो राम्रो सेवा पाइयो, यही त हो नमुना। जिम्मेवार नभए त यहाँ किन आउनै पर्थेन, अब मन्त्रालयमा झन्डा हल्लाएर बसे भइहाल्थ्यो नि गाडीमा।
मेरो अहिले पैसा तिरे भए अहिले भर्खर त्यहाँ काम हुन्छ मलाई भनेको थियो। म पैसा किन तिर्ने भनेर चाहिँ म त्यहाँबाट यहाँ आएँ।
विभागले निर्देशन गरे भएर यहाँ काम गर्ने, मन्त्रालयलाई जानकारी भएन भने मैले इमान्दारीपूर्वक तपाईँहरू सबैलाई भनेको छु, पहिला हाम्रा कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्छ हामीले, नत्र सक्दैनौँ नि त। उसलाई मात्रै गाली गरेर त भएन नि। यहाँ क्यासको कारोबार भनेपछि भित्र कार्यालयभित्र एक पैसाको पनि नहुने बनाउनुपर्छ।
टोटल्ली काम मोटरसाइकल दुई पाङ्ग्रेसँग रिलेटेड सबै
मोटरसाइकलसँग सम्बन्धित
लाइसेन्स बाहेक दर्ता सवारी सम्बन्धी काम सबै भयो।
सवारीको सम्बन्धित
सर जस्तो नि हाकिम साहब यहाँ सेवाग्राही आउँदा धेरै दुःख दिन्छन् होइन बिचौलिया। अब मन्जुले स्पेसल रूपमा चाहिँ नमुना बनाउने भनेर पनि हिँड्नु भएको छ। त्यो भनिरहँदा तपाईँको अहिले हामी पनि आउँदा मिडियाकर्मीहरू हामी सबै यहाँ आउँदाखेरि प्रश्न देख्यौँ, कति यतिमा दिनुभयो भने हामी बनाउँछौँ तुरुन्त, तपाईँ जानु पर्दैन, त्यहाँ बसेर लाइन बस्नुपर्छ भन्छ।
हजुर हजुर,
यो तपाईँले किन यस्तो सेटिङ गरिरहनु भएको छ? यो कहिले अन्त्य हुन्छ? यो के हो तपाईँहरूको चाहिँ?
सेटिङ हामीले सेटिङ गरेको होइन यो। तपाईँको चाहिँ अब पब्लिकलाई बाटोमा भएको मान्छेहरूलाई त हामीले कन्ट्रोल गर्नलाई निकै गाह्रो हुन्छ। अस्ति हामीले
भित्र त उनीहरूले ल्याएको काम छिटो गरेर हुन्छ नि, सेवाग्राहीको त हुँदैन नि त फेरि।
हजुर होइन, सेवाग्राहीको पनि हामीले सम्भव भएसम्म चाँडै नै गर्छौँ।
इम्बोस नम्बर प्लेट चढिएको छ, तर प्रतिलिपि लिन आउनु पऱ्यो भने फेरि पुरानो नम्बर उसको साबिकै नम्बरबाट चाहिँ बिलिङ गर्नु परेको छ भिआरएस प्रणालीबाट।
पुरानो नम्बरबाटै गर्छौँ।
यो इम्बोस नम्बर प्लेटबाटै राजस्व तिर्ने गराइदिनुहोस् भनेर हामीले उहाँलाई नभने
हामीले हाम्रो भिआरएस प्रयोग गरे हुनाले नमिलेको भन्ने
होइन, उहाँ विभागको साबीको भिआरएसमा पनि छैन त्यो। उसले चाहिँ अब हामीसँग समन्वय नगरिकन सिधै कार्यालयमा आएर ल त हामीसँग पैसा छ, तिम्रो फाइलहरू हामी डिजिटाइज गरिदिन्छौँ, ठिक छ, डिजिटाइज गर्ने राम्रो गर्ने कुरा त सबैलाई स्वीकार्य नै हुन्छ, तर मन्त्रालयलाई सूचना नदिई मन्त्रालयसँग समन्वय नगरिकन कार्यालयसँग गर्न खोज्दा चाहिँ हामीले ल मन्त्रालयबाट निर्देशन आएपछि मात्रै गर्नु होला भनेर उहाँहरूसँग त्यही अनुसार भनिएको छ।
होइन, हाम्रो समस्या फेरि के छ भने जस्तो हामीले चाहिँ कुनै कुरा उसलाई लेख्यौँ भने प्रोटोकल मिलेन भन्छ विभागले, अनि उसले लाग्नु पऱ्यो भनेदेखि चाहिँ फोन गरेर बोलाउँछ।
यो इम्बोस नम्बरकै हकमा पनि त अनिवार्य लागू गर्ने भनेर पब्लिक नोटिस निकालिदियो। मन्त्रालयबाट त केही आएन। हामीले त्यसैलाई मानेर लागू नगरिकन सुख पाएनौँ। त्यसले गर्दा दोहोरो
राजपत्रमा पटक पटक सूचना निकालिरहेछ उसले, न हामीलाई एकचोटि सोध्छ के छ कसो छ कसरी गर्न सकिन्छ भनेर न बुझ्छ।
दोहोरो खालको निकाल्नु परिरहेछ।
यस्तो छ, हामीले मन्त्रालयले नगरेको पनि यहाँ मन्त्रालयको सचिवहरू सबैसँग छलफल गर्दा पनि सिधै किन उसले चाहिँ राजपत्रमा निकाल्ने, हाम्रो मन्त्रालयलाई समन्वय नगर्ने, कार्यालयलाई मात्रै सिधै चाहिँ किन प्रेसर दिन्छ, कमसेकम ऊ हामीसँग आओस्, हामी त्यो छलफल गरौँला भन्ने हिसाबले मन्त्रालय पनि अलिकति।
त्यही त, त्यही त,
ठिक छ। पहिलो कुरो तपाईँहरूले कार्यालयको कुराहरू गरिरहनु भएको छ, 3-4 ठाउँ छरिएर पनि बसिया छ। यो अहिले तत्काल भएको पनि होइन, धेरै लामो समयदेखि यो समस्या हो यहाँको कार्यालयको। यसलाई हल गर्नलाई धेरै पहिलादेखि पहल भएको हो, तर अब विभिन्न कारणले गर्दा ती समस्याहरू जस्तातस्तै रहे। हिजो मात्रै सचिव र मन्त्रालयको सचिव र डीसँग कुरो भएको छ, विभागको प्रमुखसँग। यो जग्गा चाहिँ जे होस् हिजो विभागको प्रमुखले त्यति कुरो पोजिटिभै कुरो गर्नुभएको छ र हामीलाई नै हो भवन बनाउनको लागि उहाँलाई दिनुपर्छ, त्यो जग्गा उहाँकै हो भन्ने खालको कुरो त्यति भएको छ।
उहाँले एकदम भन्नुभयो।
सायद अब त्यो प्रक्रिया अगाडि बढ्ने बित्तिकै भवनको लागि हामी प्रक्रिया अगाडि बढाउँछौँ होइन। त्यति कुरो मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यो जग्गा नआएसम्म यहाँ 10 ठाउँ 15 ठाउँ छरिएर बसे पनि अब तपाईँहरूको त्यहाँ कार्यालयमा ती गएर हेरेर समस्या भए तत्काल अरू हल गर्न त सकिन्न कि सकिन्छ र?
सकिँदैन, छैन सम्भव।
अर्को तत्काल केही विकल्प छ भने भन्नुहोस्, हामी मन्त्रालयमा गएर छलफल गर्छौँ। छैन अर्को विकल्प भने अहिले जे छ त्यही हो। तर त्यसको लागि हामीले त्यो जग्गाको कुरो हिजोको कुरो हेर्दा त अब टुङ्गिए जस्तै छ। टुङ्गिने बित्तिकै अरू प्रक्रियाहरू अगाडि बढ्छ, त्योभन्दा 6-8 महिना वर्ष दिन लाग्ला, त्यति हो यो जग्गाको बारेमा। अर्को तपाईँहरूले विभागसँग हिजो पनि कुराकानी भएको छ र हिजो दुवैजनाले यो चाहिँ हाम्रो मिस्टेकै भयो भन्ने छ। तपाईँहरूले पनि यसलाई अलिकति ख्याल गर्न पर्यो। हाम्रा तलका कार्यालयहरू पनि सायद हाम्रो राजधानी हेटौँडा भएको हुनाले पनि होला,
हेलो हजुर।
मन्त्रालयसँग जोडिन भन्दा विभागतिरै जोडिन अलिअलि सजिलो जस्तो नजिक भएको हुनाले पनि हो कि यो चिज तपाईँहरूले पनि ख्याल गर्नुहोस्। म विभागले निर्देशन गरे भएर यहाँ काम गर्ने, मन्त्रालयलाई जानकारी भएन भने मैले इमान्दारीपूर्वक तपाईँहरू सबैलाई भनेको छु, पहिला हाम्रा कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्छ हामीले, नत्र सक्दैनौँ नि त। उसलाई मात्रै गाली गरेर त भएन नि। तपाईँहरू जोडिने कहाँ, विभागमा कि मन्त्रालयमा?
मन्त्रालय
तपाईँहरू मन्त्रालयमा जोडिने हो। मन्त्रालयसँग हिजो हाम्रो कुरो भएको छ, उहाँहरूले अब हामी जे पठाउनु पर्छ मन्त्रालय पठाउँछौँ भन्ने छ। त्यो भएपछि तपाईँहरूलाई विभागको समस्या भएन नि, भयो। तर तपाईँहरू विभागले यहाँ पत्र पठायो भने नि यस्तो पत्र पठाएको छ भनेर हामीलाई जानकारी गराउनु भएन भने हामीलाई के थाहा हुन्छ त? अनि हाम्रा कर्मचारी के कहाँका भने जस्तो अलिअलि हामीलाई पनि यो समस्या पैदा भयो, यस्तो नहोस्। क्लियरै मैले यो कुरो गरेको छु र हिजो राम्रैसँग हाम्रो यो बारेमा छलफल भएको छ। त्यो बारेमा त यो चाहिँ हामी नमिलेको हो, मिलाउँछौँ भन्नेसम्म कुरो गर्नुभयो कि उहाँहरू दुवैजनाले, त्यसलाई त पोजिटिभ लिन पऱ्यो नि त। तर अब तल फेरि पनि काम त हुनसक्छ, भयो भने हामीले कहाँबाट थाहा पाउने भन्दा त यस्तो आहा भनेर तपाईँहरूले भने पनि थाहा पाउने हो। फेरि तपाईँहरूले नि भन्नु भएन भने अब त केही पत्रै नआउँदा केही पनि परेको छैन होला, लेखेन भन्ने यहाँ चाहिँ लेखिरहने अनि हामी पनि जोडिरहने भयो भने त्यति बेला हाम्रा कार्यालय पनि किन आएनन् हामीसँग भनेर त सोच्न पऱ्यो नि, परेन र? यो कुरो अलि सिरियसली हामी पनि सोध्छौँ। अहिलेसम्म त एउटा परिस्थिति यहाँ चल्यो भइहाल्यो, अब आजको दिनबाट ती कुराहरू नहुन्, त्यतातिर तपाईँहरू एकदमै क्लियर भएर लाग्न पर्यो। अर्को यो एमएस नम्बरको बारेमा अब हिजो पनि राम्रै छलफल चल्या हो, पुरै देखिन्छ, सिस्टममा छ, कर तिर्न सजिलो हुन्छ, सारा हुन्छ भन्ने भयो। तपाईँहरू अहिले भन्दा फेरि केही पनि यो त बडा गाह्रो छ, अझ यहाँ त नामसारी गर्न पर्यो भने पनि गाह्रो भएपछि त यो कसरी सम्भव छ त? के हो यो बारेमा अब मैले धेरै बुझिरहेको छैन नि, यो त अब बुझ्न पर्यो। गएर मन्त्रालयमा फेरि हामी छलफल गर्न पर्यो। हामीले लागू गर्दा नबुझिकन किन लागू गर्ने त्यसो भए? जस्तो त्यो चाहिँ तपाईँहरूको दोष होइन नि, त्यो त मन्त्रालयको दोष हो, फेरि हाम्रो मन्त्रालयको दोष हो। हामीले नबुझिकन किन लागू गरायौँ भन्ने हुन्छ क्या।
मन्त्रालयलाई नै पत्राचार गरेर अनि
होइन, यो तपाईँहरूको दोष भनिनँ नि मैले, एमएस नम्बरको बारेमा तपाईँहरूको दोष भएन। हिजो पनि हामीले त उठायौँ, यो त पुलिसले समायो भने पनि यसको केही
पत्ता लगाउनु गाह्रो
छैन, पत्ता लगाउन गाह्रो छ, पुरानो नम्बर खोज्न पर्छ। अहिले अब फेरि हिजो यो कुरो थाहा थिएन, अहिले तपाईँले भनेपछि थाहा भयो। नामसारी गर्न पर्यो भने पनि पुरानै नम्बर खोज्न पर्छ भनिसकेपछि त यसको अर्थ के भयो त अब?
कर तिर्न पनि नामसारी गर्न पनि
सबै
होइन, अब कर तिर्न पर्यो भने पनि, नामसारी गर्न पर्यो भने पनि,
पुलिस सहमति लानु पर्यो भने
समस्या
ल कहीँ एक्सिडेन्ट हुँदा पुलिसको कुरो त हामीले उठाएको थियौँ, त्यो उठ्यो, उठ्या हुनाले हिजो नै कुरो उठायौँ, कहाँ हुन्छ यो देखिन्छ सजिलै, तपाईँहरू नहेरेर सम्मको कुरा भयो। अब अहिले आउँदा त तपाईँले टिप्नु भयो होला, नामसारी गर्न पर्यो भने, कर तिर्न पर्यो भने, अब यही नम्बरमा नहुने हो भने किन चाहियो त नि हामीलाई यो नम्बर? फेरि
अनि त्यो कुरो त हामीले डिजी सरलाई हिजो भन्दाखेरि होइन अहिले हामीले बनाइसक्यौँ भन्नुभयो, हामीले त कुरो त उठायौँ त्यहाँ।
अनि नम्बर
नामसारीको त भन्नु भएन, नामसारीको
नामसारी गर्नु
पुरानै छ भन्ने भयो।
भन्नु भएन।
त्यसको बिलिङै गर्न मिल्दैन भने त नामसारी कर तिर्ने कुनै पनि मिल्ने भएन नि।
त्यो केही पनि मिल्दैन
उहाँले
यो खालको चुनौती केही न केही
त्यो।
भन्नुभएको चाहिँ के हो भने डिजिटल रूपमा छ इन्भोइस नम्बर।
समस्या छ। अर्कोतिर यो फाइल जुन रूपमा अस्तव्यस्त छ, यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या आउँछ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त।
निकै गाह्रो
हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ, फाइलहरू बेहाल छ नि। त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। हामी त्यो विधि बनाउँदैछौँ नि कार्यालयमा, होइन? हिजो उहाँहरूले त हामीलाई जिम्मा दिनुहोस् हामी गरिदिन्छौँ भन्नुभयो, कोसँग सम्झौता थियो। अब हामी त्यस्तो भयो भने हाम्रो आफ्नै कार्यालयबाट अहिले सम्भव छैन, छैन।
छैन।
प्राइभेटलाई लिनुपर्छ।
प्राइभेटै गर्नुपर्छ, यहीँभित्रमा
प्राइभेटलाई हामी टेन्डर हामी यता छलफल गर्छौँ र मन्त्रालयले टेन्डर गरेर एउटा कसैलाई त्यसरी निश्चित अवधि 6 महिना अथवा 3 महिनाको लागि भनेर लिन्छौँ र त्यहाँबाट यसलाई व्यवस्थित गर्छौँ हामी। त्यसको लागि हामी गर्न सक्छौँ होइन?
सकिन्छ सकिन्छ, किन प्रक्रिया
भन्नुहोस् है फेरि हामी जाने बित्तिकै पहिलो काम अब प्राइभेटलाई नै लिनपर्छ, उसलाई समय तोकेर दिन पर्यो, यतिभित्र यो काम गर्न सक्ने हो कि होइन त्यो सबै गरेर हामी एकचोटि लिइसकेपछि अनि नयाँ आउनेलाई त तपाईँहरू हाल्न त सकिहाल्नुहुन्छ, सधैँ त त्यो परेन। तर अहिले त तपाईँहरूलाई यहीँको कर्मचारीले यो व्यवस्थापन गर्नुहोस् भन्यो भने त कति वर्ष लाग्छ, कति वर्ष, यो त सम्भव भएन, अरू काम पनि गर्न पर्यो।
चाहिन्छ।
त्यो हामी प्राइभेटसँग
त्यहाँ फोन गर।
एउटा कार्यविधि बनाएर उनीहरू सूचना निकाल्छौँ र उनीहरूलाई टेन्डर मार्फतै प्रक्रिया पुर्याएर लिन पर्यो, नत्र फेरि गाह्रो छ, सरकारी पैसो हो। यो ढड्डा अहिले जुन रूपमा रहेछ यसले भोलि सबैलाई यही रूपमा रह्यो भने तपाईँलाई लहड्छन्, यहाँ दुःख पाएपछि त लहड्छन् नि, गाली गर्छन् नि जनताले, गर्दैनन्? अनि हामीलाई पनि सराप्छन्, राज्य सरकार भने यस्तो भनेपछि त अनि हामी पनि त गाली खाने भइहालिन्छ। त्यो भएर नयाँ चिज दिउँ हामीले, अब सिस्टमै नयाँ बनाऊँ भन्ने छ क्या। अहिले जुन सिस्टमबाट हाम्रा चले, जस्तो यहाँ आउँदा क्यास यहाँ लिएर आउन नपरोस्, यहाँ बुझ्ने काम भयो भने बिग्रिन्छ। यहाँ क्यासको कारोबार भनेपछि भित्र कार्यालयभित्र एक पैसाको पनि नहुने बनाउनु पर्छ। त्यो विधि त्यो सिस्टममा लैजाने भनेर हामीले सोचिरहेछौँ। त्यो हुँदा तपाईँहरूलाई पनि सजिलो हुने। अर्को एक दुईजना बदमासले गर्दा सबै इमान्दार कर्मचारीले पनि त दोष पाइरहन् नि कहिलेकाहीँ, कि छैन? अझ बढी त यातायातमा छ। यातायातको एउटा कार्यालय सहयोगी भयो भने त्यसले 2-4 वर्ष 3-4 तले घर थर्याइहाल्न सक्ने देखेपछि त मान्छेले सबै यस्तै हुन् भन्ने भयो क्या। म तपाईँहरूलाई उदाहरण चाहियो भने भनौँ ल,
सर म मिटिङमा छु, पछि कल गर्नु न।
कसरी भयो त त्यो? एउटा कार्यालय सहयोगीको तलब कति हुन्छ? अरू कुनै आम्दानी कमाइ छैन भने उसले 3-4 तलाको घर 4-5 वर्षमा ठडाउन सक्छ? कहीँ न कहीँ केही न केही भएर त गऱ्यो होला हो। ती चिजहरूको अन्त्य नगर्दा तपाईँ इमान्दारीपूर्वक काम गरे पनि यी पनि त्यस्तै हुन् भन्ने भयो क्या। हुँदै आउँदा उही भन्छ नि अहिले नेता भने सबै उस्तै हुन्, सबै उस्तै भए त किन यो परिवर्तन हुन्थ्यो र? हुन्थेन नि। सबै उस्तै नभएर त यो परिवर्तन भएको हो भने केही त राम्रो पनि त छ। सोलो डोलो किन हाले भने एका दुई बदमासले गर्दा अरू पनि त त्यस्तै होलान् भन्ने जस्तो भयो नि त अहिले। त्यो भएर यी कुराहरूलाई पनि कडाइका साथ ख्याल गर्न पर्यो। अर्को सबैतिर अलि बढी जोड चाहिँ केमा छ अहिले भने आउँदा भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ हेर्नुहोस् मुन्द्रे ट्यापे, अब त्यस्तै खालको, ए मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्न पर्दैन, सर्टै हुन्छ भनिदिन्छ क्या। यस्ता मान्छेले गर्दा सबैको बदनाम गरे, यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त, छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। यदि कहीँ त्यस्तो भेटियो भने म चाहिँ अलि बढी, किनभने दुःख कसैले नपाउनु पऱ्यो, चाँडो आउले चाँडो काम पाउनु पऱ्यो, ढिलो आयो भने उसले पछि लाइनमा कुर्नु पऱ्यो। बरु त्यहाँ दुई तिनवटा कुरा छुट्याउन सक्छ नि, उसको उमेरले वृद्ध छ भने हो, अपाङ्ग छ भने, कुनै रोगी छ भने त्यसलाई लाइनमा बस्न नदिइकन अगाडि लैजानु पऱ्यो हो। त्यो त गर्नु पऱ्यो नि, हाम्रो मानवीय हिसाबले गर्नुपर्छ नि त्यो कुरो, कि परेन? होइन, सहज छ भने बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छे लास्ट पर्ने, तपाईँ 12 बजे आउने मान्छेले तुरन्तै अनि उसले देखिस् मैले त तिरेर निक्लिसकेँ नि भन्दा त्यो बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छेले के भन्छ हामीलाई? अहिले सबैतिर यो अलि बढी छ नि, यसलाई कन्ट्रोल गर्न पऱ्यो। त्यसको लागि मैले अहिले भने दुई तिनवटा क्याटेगोरीकालाई तपाईँहरूले त्यो लाइनमै भए पनि हाम्रो कर्मचारीले तानेर लगेर उसलाई अगाडि लगाइदिनु पऱ्यो, भनिदिनु पऱ्यो अरूलाई, उहाँको समस्या यो देख्नुभयो, उहाँलाई त लाइनमा बस्न पर्दैन नि, ज्येष्ठ नागरिकहरूलाई त पर्दैन नि त, अपाङ्गलाई त परेन नि, आउन सक्छ नि त तिर्न, होइन र?
अरू शारीरिक रूपले कुनै दीर्घ त्यस्तो रोग छ, धेरै बेर उभिन सक्दैन, उसले त्यो प्रमाण केही देखायो भने त्यसलाई त मान्दिन पर्यो नि हामी। त्यहाँनिर हाम्रो कर्मचारीहरूले अलि विशेष ध्यान दिने र अरूलाई सहजतामा लाइनमै सर र आउने भयो भने धेरै बेर पनि लाग्दैन, सजिलै हुन्छ। तपाईँ 6 ठाउँ हुँदा त ती मान्छे पनि त 6 ठाउँ बाँडिने त हो। यो बाहिरबाट आएर मलाई यति पैसा दिएदेखि म अहिले गरिदिइहाल्छु, जस्तो मालपोत कार्यालयहरूमा नापीमा छ नि, तपाईँ कहाँ हिँड्न पर्छ र म लगेर फ्याटफुट गरेर ल्याइदिइहाल्छु भन्ने, त्यसले गर्दा उसले कति पैसा लिने हो के हो थाहा होइन। अनि पछि एकचोटि भयो नापीमा त्यो लेखनदासहरूलाई भित्रका फाइल लिएर भित्र जान नदिने पो गर्यो नि। भित्र चाहिँ लेखनदासले उसले लेखेर लगेर एक ठाउँ दर्ता गरिसकेपछि सेवाग्राही आफैले लिएर जाने, लेखनदास आफैले त्यो फाइल डुलाउने कुरालाई उनीहरूको मान्छेले डुलाउने कुरालाई रोकेको थियो एकचोटि। अहिले के छ हेर्न पर्छ। हामीले यी कुराहरूलाई पनि ख्याल गर्न पर्यो। एउटा मैले अहिले अर्को कुरो तपाईँलाई सोधेको थिएँ, बाहिर प्राइभेट रहेछन् त्यहाँ त्यो फर्महरू भरिदिने, टिकट टाँस्ने काम होला, टिकटको कति लिन्छन्, 20 रुपियाँ लिन्छन् कि 10 रुपियाँ, टिकटको कति लिन्छन्, हेर्दा त 10 रुपियाँ हो, हेर्दा जम्मा 10 रुपियाँ बढी, ल 20 लिएछ भने 10को लागि कति खायो भन्दा 10 रुपियाँ खायो, पर्सेन्टमा गएर हेऱ्यो भने कति खायो, 100% खायो होइन र? 200 टिकट बिक्री गऱ्यो भने कति खायो, तपाईँका 1000 मान्छे आयो भने 1000वटा टिकट बाँड्दा कति लियो भन्ने खालका कुराहरू हुन्छन्। त्यसलाई अस्ति पनि कुरो उठेको थियो, बरु हुलाककै एकजना मान्छे ल्याएर यहाँ राखेर भए पनि त्यो कुरो नि उठेको थियो केही ठाउँमा, त्यही मूल्यमा टिकट चाहिँ दिने गरी एउटा त्यो काम के भएको छ, ठिकै छ भन्दा केही भएन। 1-2 रुपियाँको कुरा छन् भने त हामी केही भन्न सक्दैनौँ, तर 10को 20 लिने गरी गरेको छ भने त्यहाँ पनि तपाईँहरूले त्यो प्राइभेट हो, व्यक्तिहरूको हो, के गरिरहन हामीलाई थाहा छैन भन्नुभयो भने सुक्ख पाउनुहुन्न, किनभने त्यो हेर्दा यो पनि कार्यालयकै काम हो भन्ने कार्यालयकै कामसँग जोडिया छ नि।
हुला कार्यालयलाई पत्रचार गऱ्यो भने काम पनि थपिन्छ अरे।
मन्त्रीहरू होलान्, सभामुख उपसभामुख होला, अर्को प्रदेशमा अनुभव आदान प्रदान गर्न सिक्न के गरेको छ कसरी गरेको छ भनेर जाने चलन छ नि, गइरहेछौँ नि। हामी पनि गएको थियौँ पहिला समितिमा छँदा, म समितिको सभापति पनि थिएँ मन्त्री हुनुभन्दा अगाडि। त्यति बेला म थुप्रै अरू प्रदेशहरूमा पनि हामी गयौँ, हेरेर आयौँ कि हामीले। अब अहिले कमसेकम यातायातको हेर्न चाहिँ एकचोटि बागमती प्रदेशका कार्यालयहरू जानु पर्यो, त्यहाँ कमसेकम विकास गरे नयाँ चिजहरू राम्रो गरेर सिस्टममा लहन, बडै सिस्टमेटिक छ त्यहाँ त। बाहिर जसरी यो क्षेत्रलाई बदनाम गराउन खोजेका छन् त्यो चाहिँ छैन है भन्ने चाहिँ हामीले यहाँबाट दिउँ त, दिन सक्छौँ सक्दैन। त्यो गर्नलाई ल के के गर्यो भने त्यस्तो गर्न सकिन्छ, तपाईँहरूले लिखित रूपमा पठाइदिनुहोस्। तपाईँहरूले गर्ने प्रतिबद्धता हामी यो गर्न सक्छौँ भन्नुहोस्, हामीले गर्ने कुराहरू यो यो मन्त्रालयले गर्न पर्यो भन्नुहोस्, विभागले गर्न पर्यो नभन्नुहोस्, विभागलाई के के गर्न पर्छ हामी भन्छौँ नि हो। अनि कर्मचारीका समस्या छन् त्यो पनि लेख्नुहोस्। जस्तो अहिले भन्नुभयो हामी सानो भर्याङकोलाई अलिकति क्षमता वृद्धि गरेर त्यहाँ अलिकति काम बढी गराउन सकियो भने यहाँ लोड कम गरेर पनि त सकिन्छ। एकान्त कुनाकोलाई अलि व्यवस्थित गर्न सकियो, उता भक्तपुरकोलाई त्यसको स्तर उन्नति गरेर त्यहाँ अलिकति काम बढी गर्न सकियो भने हाम्रो लोड कम पनि हुनसक्छ नि त। यसलाई पनि कसरी लोड कम गर्ने भन्नेतिरबाट हामी सोध्छौँ। अब कर्मचारीको हकमा त सबैतिर समस्या छ। अहिले हामीले झिकिहालेका त छैनौँ नि त, कहीँ पनि झिकिहालेका छैनौँ। कति राम्रो सेवा पाइयो भन्ने चिज बनाउने हो, अरू कुरो मैले केही देखाएको छैन। जनताले चाहिँ बडा राम्रो सेवा चाहिँ पाइयो है, पैसा नखुवाइकन त केही हुन्न है भन्ने चिज अन्त्य हुन पर्यो। अरू कुरो मैले केही जाने छैन। पैसा नखुवाई केही हुँदैन भन्ने चिजको अन्त्य गर्ने, कस्तो राम्रो सेवा पाइयो, यही त हो नमुना कि होइन? यही होइन? त्यो गर्दा तपाईँलाई अरू केही असुविधा भयो, समस्या पर्यो भने त्यसको लागि हामी छलफल गर्छौँ, के के थप्न सकिन्छ सेवा सुविधाहरू त्यो गरौँला बरु हामी गर्छौँ। त्यसको लागि तल तपाईँको मातहतका कर्मचारीहरूलाई पनि तपाईँले यही रूपमा कमान्ड र कन्ट्रोल गर्नुहोला। मैले यति कुरा राखेँ अहिले।
काम सहज तरिकाले भएको छ के छ?
हजुर, के को लागि आउनु?
लिखो एउटा चाहिँ लिखो।
हजुर,
ए
कति बेला आइपुग्नु भएको?
म यहाँ आइपुग्नु भर्खर 5 मिनट।
लाइनमा बस्नु परेन, सजिलो छ नि।
यहाँ
ल ठिक छ। अरू केही अप्ठ्यारो छ? कोही बाहिर कसैले ए म लैदिन्छु भन्ने मान्छे आएन?
ए त्यसो त धेरै छ भन्छन् त्यहाँ। मैले त्यो जहिले पनि दुःख दिने भएर हामीले चाहिँ त्यो वास्तै गरेन कि।
हो, यहीँ यतै नजिक नजिक हुन्छ।
ए यहाँ त्यो आउँदा साथै भयो।
त्यो भयो भने पुलिसहरूलाई खबर गरिदिनु पऱ्यो।
मैले चाहिँ किनभने त्यो धेरैचोटि भएकोले वास्तै गरेन कि त्यो पुरै
ठिक गर्नुभयो, ठिक गर्नुभयो। त्यस्ता मान्छेहरूले रोक्ने, किनभने काम भएन यहाँ भने बरु अनि कहाँ गुनासो होइन, मन्त्रालयसम्म आउनुहोस्, यहाँ काम भएन भने गुनासो लिएर। तर यहाँ काम हुँदा हुँदै बाहिरको मान्छेले जुन खान्छ नि त्यसलाई रोकौँ होइन। त्यो हुँदा हाम्रो पैसा मात्रै अनावश्यक खाने हो नि उसले त।
होइन, उनीहरूले चाहिँ त्यसरी दुःख नै दिने क्या आउन साथै।
र यहाँ तपाईँको कागजपत्र पुग्दा पुग्दै काम भएछ भने अनि त्यति बेला तपाईँहरू मन्त्रालयसम्म एकचोटि दुःख पाउने, हाम्रो यही चिज लिएर गएको काम भएन भन्नु होला, तत्काल के गर्ने भन्ने कुरो गरिहालिन्छ है। यहाँ परेको पानी छिटा त्यहाँ पुग्दैन,
पुग्दैन, यो त
दिउँसो त खुला हुन्छ नि।
दिउँसो पुरै हुँदैन, त्यो फाइल खोल्ने बेला मात्रै बेलुका बन्द हुन्छ।
हो।
अहिले हामीले
हजुर अब यो यस्तो छ।
ए मदन सर, ल यसलाई छिटो गर्नुहोस्।
हजुर यो फाइलहरू हेर्नु त हजुर यस्तो छ, अब कि यो पानी आयो भने यहाँबाट छिर्ने।
अनि यो
यो चाहिँ काम नलाग्ने, यो चाहिँ काम नलाग्ने फाइल हो। यो यहाँबाट सबैको
ए पहिलाको सहमति गइसकेको
यसलाई हामीले के गरेको,
सहमति गएर डम्प गरेको फाइल हो यो चाहिँ।
भाइ फोटो ल्याउनु है।
के भेट्दैन भने के?
यो अरू उपाय नै छैन, यो त यस्तो छ कि
उतापट्टि पनि त्यही फाइल हो हाम्रो।
त्यही हो, त्यही हो, यहीँ छ, यहाँ जाने ठाउँ छ नि, यताबाट उताबाट ढोका छ, यहाँबाट
ए
हो,
बिजोग छ नि यो त। यहाँ त
यता पनि त्यस्तै
डिजिटाइज गऱ्यो भने चिटिक्क गर्दा भेटिन्छ।
भेटिन्छ, भेटिन्छ।
टिकटको कति लिनुहुन्छ?
टिकटको 10 रुपियाँ।
त्यो त टिकट 10 रुपियाँ नै हो नि, एक्स्ट्रा पैसा
छैन, टिकटको 10 रुपियाँ लिन्छु अनि फर्मको 5 रुपियाँ।
हो। 10 भन्दा बढी सेवा राम्रै ल, धन्यवाद।
जस्तो फर्म भरेको कति लिनुहुन्छ यहाँ?
5 रुपियाँ।
फर्महरू त्यस्तो लिँदैन, अब नजानेको भरिदिने हो।
अनि फर्म लिएर भित्र जानु पऱ्यो भने कति लिन्छ?
फर्म लिएर हामी चाहिँ भित्र त्यति गएको छैन, जान्दैन।
हजुर,
छैन, रिकन्डिसन पहिला चाहिँ हामीले इन्सुरेन्स खोलेर बस्या हो, इन्सुरेन्सहरू हट्यो नि त, अहिले रिकन्डिसन
होइन भने आज मैले यो कोभिडको कारणले अलिकति छिटो बिहान 9:30देखि नै सेवा प्रवाह गरेको छु। धेरै भिडभाड हुन्छ भनेर अलिकति अगाडि नै मैले चाहिँ मान्छे बोलाएर धेरैले सेवा लिएर गइसक्नु भएको
टोकन कति छ होला?
यस्तो छ मन्त्रीज्यू, हाम्रो यो नवीकरणको लागि टोकन अनलिमिटेड छ मन्त्री, किनभने कतिबाट कहाँबाट आउनुहुन्छ, कहिले धादिङबाट आउनुहुन्छ, कहिले काभ्रेबाट आउनुहुन्छ, टोकन भनेर उहाँहरू रोक्न मिल्दैन नि त। त्यही कारणले मैले भर्सक त्यो बुझेर चाहिँ अब भर्सक चाहिँ अब हामीले टोकनमा नगरौँ, सेवा प्रवाह गर्दाखेरि बुझेर उहाँहरूको आवश्यकता बुझेर चाहिँ हामीले टोकनको लिमिट राखेका छौँ।
यो नवीकरणको
नवीकरण भयो, अहिले पनि नवीकरणको डाटा लिइरहनु भएको छ। अनि हामीले नवीकरण मैले राखेको छुइनँ। अब दर्ताको राख्ने कुरै भएन, दर्ता फिक्स नै हुन्छ हाम्रो, त्यो टोकनै छैन। टोकनले त कहाँ कहाँबाट आएको मान्छेको मर्म बुझ्न सकिँदैन भनेर मैले टोकन चाहिँ राखेको छुइनँ यहाँ चाहिँ।
नयाँ दिने।
म चाहिँ सर अहिले यता एकान्त कुना गएर आएको होइन। एकान्त कुनामा चाहिँ 10 बजे पुग्दाखेरि
अलि उता बसेर बोल्नु।
उतापट्टि बसेर यतापट्टि फर्केर बस्नु।
100वटा टोकन बाँड्छ अरे 10 बजे होइन। 8 बजी सेवाग्राही जानुपर्ने, अफिस खोल्नुपर्ने 10 बजे। म जाँदाखेरि टोकन सिद्धिसक्यो। टोकन सबै दलेको हातमा छ सबै। मैले 2000 दिए भए मेरो अहिले भर्खर लाइसेन्स त्यहाँ रिन्यू हुने, मलाई टोकन छैन। यहाँ आएँ, यहाँ आएपछि यो पेपर दिनुभयो। अब के भन्नुहुन्छ भने 2058देखि यहाँ 2073 लेखाएको छ। यो 58मा मैले यो पाएँ। पहिला कागजको लाइसेन्स थियो, स्मार्ट लाइसेन्स दिएँ, रिन्यू गरेँ, एकान्त कुनामा गएर रिन्यू भयो। मेरो एक महिना हो लाइसेन्स सकियो। अब यहाँ चाहिँ के देखियो भने 2058बाट एकैचोटि 2073 देखियो, 5-5 वर्षको देखिएन अरे।
68बाट कि 58?
58बाट यो।
58बाट
अब यो यहाँबाट हुँदैन, तपाईँ फेरि उहीँ जानुहोस् भन्नुभयो। उहाँ जाँदा पैसा नतिरी कामै हुँदैन। टोकन अब 10 बजी सिद्धिसक्छ, 8 बजी को जाने भन्नु, सरकारी अफिस त्यहाँ खोल्छ। म भर्खर यहीँबाट एकान्त कुनाबाट यहाँ आएँ।
यो पेपर कार्ड इन्ट्री गरेको चाहिँ त्यो बिचको केही ग्याप देखिएन भने हामीले गर्ने गरेको छैन।
यस्तो छ, यो 58 टु 73को 20 वर्ष ग्याप हो, त्यो पनि एउटा हामीले त्यो मन्त्रालयबाट हामीलाई पटक पटक 006को चाहिँ अब यताउता कम्प्लेन भइरहने, हुजुरी भइरहने र अख्तियारबाट पनि 006को चाहिँ एकचोटि छानबिन गर्नुपर्ने, 006को लाइसेन्स चाहिँ समस्यामूलक देखियो।
यो हामीले गरे होइन नि त सर, होइन? अनि यो धेरै झमेला भयो भनेर मैले यसो कुरा गरेँ कि यताहरूसँग।
अहिले पनि अख्तियारले कति करिब करिब 3200 006को लाइसेन्स नै हेरिरहेछ। अनि अख्तियारबाटै हामीलाई र अरू ओभरसाइट एजेन्सीबाट के भएछ भने तिमीहरूले यो भर्खर 73को कार्यालय हो, ढड्डा पर सबै छ, यो पुलिसको पालाको लाइसेन्स हो, त्यसैले तिमीहरूले एकचोटि भेरिफाई गराउनु, त्यहाँ भेरिफाई गराएर मात्रै यहाँबाट रिन्यू गर्नु है भनेर चाहिँ हामीले चाहिँ अनि हामी यहाँबाट चाहिँ एकचोटि एकान्त कुना भेरिफाई गराउँ अनि त्यहाँ यहाँबाट रिन्यू भएको त्यहाँबाट गरौँ भनेर चाहिँ हामी त्यसो गरेका छौँ अहिले यसमा।
तपाईँले भनिदिनुहुन्छ भने मन्त्रीले भनेर उहाँले
एकान्त कुनामा चाहिँ सर म गराएँ, मैले हाकिमसँग पनि लेडिज हुनुहुँदैछ, मैले हाकिमलाई पनि सब कराएँ।
गर्दा हुने हो।
तपाईँ 10 बजे म आइपुग्दाखेरि 100वटा टोकन सेवाग्राहीले नपाएर चाहिँ बाहिर बस्ने गार्ड र दलेको हातमा कुपन छ। मेरो अहिले पैसा तिरेको भए अहिले भर्खर त्यहाँ काम हुन्छ मलाई भनेको थियो, म पैसा किन तिर्ने भनेर चाहिँ म त्यहाँबाट यहाँ आएँ। यहाँ आएपछि उहाँले पेपर दिनुभयो। यो भएपछि अहिले कुरो भएको चाहिँ ए 58बाट यस्तो देखिएन भनेपछि नेपालको जहाँसुकै यातायात कार्यालयमा यहाँ गएपछि यो राखा त हामीले होइन नि, 58बाट 73 त हामीले होइन, अनि हाम्रो काम त हुनु त पऱ्यो नि। अनि यहाँबाट फेरि म एक हप्ता मुना जाने सर, हाम्रो चाहिँ कामै नहुने, कर्मचारी बसिरहेको हुन्छ, काम केही हुँदैन।
भनेको भित्र टोकन छैन, बाहिर
बाहिर टोकन छ। अहिले भर्खर म गएँ भने मेरो काम अहिले रिन्यू हुन्छ सर, भर्खरै मैले पैसा तिर्नु पऱ्यो, तर मैले आफूले गएर काम आफ्नो समय बिताएर मैले काम पाइनँ, के मेरो काम हुँदैन ल? यातायातमा केही कामै छैन। यहाँको त मलाई थाहा भएन, म त अहिले भर्खर आएको। एकान्त कुनामा चाहिँ रड्डी नै छ सर, भर्खर।
हजुर हजुर, हाम्रो सेवाग्राही हो हजुर, हामी अघि सुरुमै ब्लक गरिहाल्थ्यौँ, यो हामी आधी प्रोसेस पुऱ्याइसकेका छौँ हजुर, बुझ्नु नि। हाम्रो टोकन हाम्रो टोकन अनलिमिटेड टोकन हजुरको हुन्थ्यो। हजुरले हामीले फोटो खिच्न पठाउँदाखेरि त्यहाँ 058को देखिसकेपछि
मैले त्यही कुराहरू
त्यही त हो, त्यही त म गरिदिन्थेँ यो चाहिँ। अब स्क्रिन भेरिफिकेसन हजुरले पनि त्यहाँबाट ढड्डा मात्रै ल्याउनु भएको, म यो अहिले यहाँबाट
तपाईँले अहिले भन्नुहुन्छ, तपाईँ त्यहाँ जानुहोस्, मन्जुले अहिले त्यहाँ भनेर सरले
ढड्डा प्रमाणित गरेर ल्याउनु गरिदिन्छु म अहिले।
तपाईँ काम भएन
मन्त्रीले ठाडो एक्सन लिनु पर्यो। अब
जस्तो उहाँको मात्रै समस्या नभएर आम सबैको यस्तो समस्या आउँछ नि त।
जस्तो एउटा सेवाग्राही त आज मन्त्रीजी र कर्मचारीहरू सबै भठा हुन्, पत्रकारहरू भठा हुन्, अरू सेवाग्राहीहरू त बिचल्लीमा छन्, यस्तै छन्, पीडित छन्।
अब प्रणालीलाई सुधार गर्न खोजेका छौँ, त्यो काम हजुरको हुन्छ, तर केही दिनपछि हजुरले केही सुशासन प्रत्याभूत भएको थाहा पाउनुहुन्छ।
कतिजना त त्यहाँ टोकन लिन बाँकी?
ए टन्नै छ, टन्नै टन्नै सिद्धिसक्यो सबै। हामी बाहिर बसेर अब मैले पैसा दियो भने चाहिँ अहिले हुने भनेपछि सर टोकन त्यहाँ हुने रहेछ, टोकन छ। अब हामीलाई भन्छ म लाइनमा बसेँ, लाइनमा बसेपछि पहिले भन्दा भए हुन्थ्यो नि त। लाइनमा बसिसकेपछि पालमा पुगेपछि टोकन छैन भन्ने
एउटा मान्छेले भुसुकी किनिदिएपछि त अनि झन् समस्या सजिलो भयो त्यहाँ।
त्यहाँ सजिलो भयो कि सर, झन् खानदाउ भयो कि त्यहाँ चाहिँ झन् बाहिर पहिल्यै टोकन बाँड्ने सेटिङ मिलाएर अनि पैसा लिने, अनि हामीसँग कामै हुँदैन।
ठिकै छ।
मैले हाकिमलाई पनि कराइदिएको कि 10 बजे तपाईँको बोलाउनु हुन्छ तपाईँहरू, 10 बजे। मेरो रामेश्वर शर्मा।
ल जानुहोस्, तपाईँ भइजानुहोस्,
ल
सुन्नुहोस् है, यहाँ मेरो नम्बर पनि लेखेर जानुहोस्।
यो लिएर जानुहोस् उहाँ। हाकिमलाई
काम भएन तपाईँको भने मलाई फोन गर्नु होला।
अब यसमा मैले के देखेँ भने मन्त्रीज्यूले ठाडो एक्सन लिन पर्ने भयो भन्ने देखेँ कि, किनभने जस्तो उहाँ एउटा सेवाग्राही हुनुभयो, मन्त्रीसँग जोडिनु भयो, उहाँले सेवा पाउनुहुन्छ आज होइन।
होइन, 98 5
यस्ता कति सेवाग्राही छन्, हजारौँ सेवाग्राही छन् नि जो सेवाबाट वञ्चित भएर बसेका छन्।
10 568।
है। यो तपाईँ जानु, यो यस्तो छ। अब मन्त्रीज्यू आएको पनि भर्खर भर्खर हो, मन्त्रालयमा आउनु भएको होइन। हामीले अलिकति कार्यालयको समग्र यो सुशासन प्रणालीलाई नै व्यवस्थित गर्दैछौँ। अब यो हुन्छ, तर केही 1-1.5 महिना पर्खिनु पर्ने।
मेन चाहिँ बिचौलियाको चाहिँ अलि हाबी देखियो।
हामी त्यो बिचौलिया प्रणालीलाई अन्त्य कसरी गर्ने भनेरै लागेको छौँ, हिँडिरहेको छौँ। हुन्छ त्यो कुरा।
म आएको थिएँ यहाँ, राम्रै भयो मलाई चाहिँ यहाँ।
एउटा खुसीको कुरा के छ भने मन्त्रीज्यूले यसमा तदारुकता देखाउनु भएको छ, अब सुधार हुन्छ भन्ने चाहिँ।
हरेक दिन हरेक दिन हरेक दिन लाग्नु भएको छ।
हाकिमलाई नै भेट्नुहोस्। अब तपाईँहरू गरिदिनु भएन भने
मैले नम्बर दिएको छु,
हुनुहुँदैछ, मैले भनेको
त्यहाँ गएर हजुरले त्यस्तो उहाँलाई के के भएन भने त्यहाँ मलाई दिनु
मलाई फोन गर्नु है।
तपाईँको मात्र होइन, अब सबैको हुने गरी
सबैको हामीले हरेक मन्त्रीको चिन्तै हरेक दिन
गर्नु पर्यो सर। यो चाहिँ भएन, यो त अति नै मेरो रामेश्वर शर्मा होइन।
के नाम भन्नुभयो? घर चाहिँ कहाँ?
मेरो घर यहीँ मनमैजु हो।
तपाईँको म्याद सिद्धियो?
म्याद मेरो 1 महिना भयो सर। अब फेरि पुगेन भने जरिवाना लाग्छ डबलमा। अनि यही हो, यो लाइसेन्स बनाउनु गएको। अब यही त हो नि, टोकन पहिल्यै बाँडेर 10 बजे टोकन सिद्धियो भन्छन्। 10 बजे सरकारी अफिस खोलेर 8 बजे गएर लाइन बस्नु जाने त कुरा हुँदैन। शुक्रबारको दिनमा फेरि जोर बिजोर भएको दिनमा, अनि यो बेलामा त यस्तो काम हुँदैन भने, अनि कन्टिन्यू जोर बिजोर नभएर चाहिँ सबै काम भएको बेलामा चाहिँ कसरी काम हुन्छ?
प्रत्यक्ष मन्त्रीसँग भेटेर आफ्नो चाहिँ गुनासो राख्न पाउँदा
त्यही त मलाई त होइन एकदम खुसी छु हजुरसँग भेटेर। मैले हजुरसँग यसरी गुनासो राख्नु पाउनु भनेको मेरो यो सौभाग्यको कुरा पनि छ होइन, यो कुराहरू सम्पूर्णलाई हुने कुराहरू पनि हो होइन। हस्, मैले दुःख पाएको हिसाबले चाहिँ अनि यो चाहिँ यस्तो सबैलाई नहोस् भनेर सरलाई भेट्या भएर यो चाहिँ राम्रो कुराहरू हो कि हस् हस् हस्।
चेन्ज नै हुन्छ, चेन्ज नै हुन्छ हजुर।
टोकन प्रणाली चाहिँ हाम्रो कुनै पनि यातायात कार्यालयमा यो नवीकरण चाहिँ लाइसेन्स नवीकरण गर्न लागेको देखिएन, तपाईँ कहाँ मात्रै लागेको देखिएको अलिक गुनासो बढी आयो। मान्छेले चाहिँ अनि ल उसो भए चाहिँ त्यहाँ टोकन प्रणाली चाहिँ तुरन्त हटाइदिन भन्नुभएको छ। त्यसमा सेवाग्राहीहरूको धेरै गुनासो आयो, यहाँ भिड पनि छ अरे होइन। एकजना सेवाग्राही कुद्दै यहाँ पनि आइपुग्नु भयो। त्यो टोकन चाहिँ नवीकरणको हकमा तपाईँले टोकन नदिई सेवा प्रवाह गर्ने व्यवस्था मिलाइदिनु पऱ्यो।
यसो गर्नु न सर, यसो गर्नु न,
छैन छैन छैन, चाबेलमा पनि छैन टोकन। हामीले हिजो गएर बुझ्यौँ, यहाँ हामी अहिले ठुलो भर्याङमा छौँ, यहाँ पनि टोकन रहेनछ होइन।
गुर्जुधारा गएर आयो, त्यहाँ पनि टोकन छैन।
नाम भनिदिनु त सर सेवाग्राहीको, उसको काम तुरुन्तै गरेर पठाइदिनु।
होइन, सबैको हुन्छ होला।
रामेश्वर शर्मा
टोकन छैन यहाँ टोकन छैन। यस्तो नि अहिले तपाईँको नयाँको काम बायोमेट्रिक अहिले छैन होइन हो। अनि त्यो नयाँमा भएका कर्मचारीलाई पनि त अहिले नवीकरणमा लगाउन सकिन्थ्यो नि त भिड भएको बेलामा त बायोमेट्रिकमा। यस्तो हजुरले कुरा बुझ्नु भएन, नवीकरण गर्नलाई नयाँको मान्छे जहाँ लाइन लाग्छ बायोमेट्रिक गर्न, त्यहाँ नवीकरणको मान्छे लाइन लाग्थ्यो त अहिले त सेवा त छिटो सरी त हुन्थ्यो नि।
त्यो उता काम नहुँदा अर्कोमा लगाउनु पऱ्यो क्या कर्मचारीहरूलाई।
त आज त यहाँ आज चाहिँ त्यहाँ अलिकति कति धेरै भिड छ हो।
जे होस् त्यो टोकन हटाउने भन्नुहोस्, टोकन हटाउने भन्नुहोस्।
हो, यहाँ मान्छे यहाँ एकजना यहाँ आइपुग्नु भयो, एकजना आउँदै हुनुहुन्छ, तपाईँलाई भेट्नुहुन्छ, त्यो गरिदिनुहोस् है।
6 महिनामा यो 2 वर्षको जुन जाम छ नि त्यो सबै सकिन्छ। अब अहिले त कोभिड आएर अलिक गाह्रो भयो, नभए सक्ने एउटा प्लान छ। त्यो प्लानका लागि हामीलाई कर्मचारी चाहिँ चाहिन्छ। मैले पटक पटक भनिरहेको छु, कर्मचारी हामी अहिले हाम्रो एकेको ट्रायल हुन्छ, अनि बीको ट्रायल हुन्छ, त्यहाँदेखि हाम्रो लिखित हुन्छ, अनि J1 J2 को ट्रायल पनि हुन्छ। खास हाम्रो चारवटा ट्रायल हुने, जिएफको ट्रायल पनि हुन्छ। अब यहाँ के भएछ भने मन्त्रीज्यू, हाम्रो ट्रायल चाहिँ दुईवटाको मात्रै गर्नुपर्ने बाध्यता छ। एक दिन लिखित भएको बेला एउटा ट्रायल मात्रै चल्छ। जस्तै हामीसित 4 ग्रुप भए चारै ट्रायल एकै दिनमा चलाउँथ्यौँ हामी, तर अब हाम्रो लिखित चाहिँ भएको दिन एउटा ट्रायल चल्छ, लिखित नभएको दिन दुईवटा ट्रायल चल्छ, सिद्धियो। अब 4 ग्रुप चल्ने ठाउँमा दुई कर्मचारीको यो चाहिँ कमीले हो। यदि कर्मचारी फुल फ्लेजमा हुन्थे भने बरु हामी बिहान 8 बजेबाट खोलेर आज मैले बिहान 9 बजेबाट सेवा 9:30 बजेबाट चाहिँ सेवा सुचारू गरिसकेको थिएँ। किनभने अहिले कोभिडको कारणले बढी 10 बजे बढी भिड हुन्छ भनेर अगाडि नै सेवाग्राहीलाई बोलाएर, कर्मचारीहरूलाई बोलाएर, सेवाग्राही त अघि लाइन बसिहाल्नुहुन्छ, कर्मचारीलाई बोलाएर ल आज छिटो गरिदिउँ, हिजो आज अहिले बिहिबार शुक्रबार हाम्रो रिटायरमा भिड पनि हुन्छ र भिडलाई चाहिँ छिटो कन्ट्रोल गर्नुपर्छ भनेर अहिले सुनसान पनि भइसक्यो। 19 गते गयो तल ब्याङ्कमा जाँदा के भन्नुभयो?
अनि यसो भएन एप्रुभ
18 नम्बरमा जानु
हो
बाँकी होइन म्याम, छुटेको हो यो।
छुटेको
तपाईँको सुन्नु न सर, तपाईँले त्यति मात्र भन्नुभयो कि अरू केही नि भन्नुभयो?
अन्त 18 नम्बरमा जानु भन्नुभएको थियो।
यो के भने सुन्नु न, 18 नम्बर भनेको 18 नम्बरमा बद्री निरौला सर बस्ने ठाउँ हो होइन। उहाँ तपाईँ संजोगवश के भयो भने अस्ति हिजो तपाईँ आउँदाको दिन पनि उहाँ ट्रायलमा आउनुभयो, हिजो अस्ति आज पनि उहाँको ट्रायल ड्युटी भयो कि।
आज पनि ट्रायल हुन्छ,
तपाईँलाई हामीले त नर्मली नम्बर दिएर समन्वय गरेर आउनुहोस् भन्छौँ होइन। नर्मली एक हप्तापछि आउँदाखेरि सबैको एप्रुभ भइसकेको हुन्छ, तपाईँको केही कारणले छुटेको हो है, किनकि 19को अहिलेसम्म एप्रुभ नगर्ने
छुटेको।
ट्रायलमा जो पटेको हुन्छ उहाँको लाइसेन्स उहाँ आफैले गर्नुहुन्छ।
हुँदै हुन्न। तपाईँ आउँदाखेरि उहाँसँग कोअर्डिनेसन
अब हजुरले टेन्सन नलिनु, यसलाई फोटोकपी गरेर राखिदिनु।
अर्को गर्दाखेरि अर्को अलिकति गर्नुहुन्छ, किनभने उहाँले
सेवाग्राही दुईचोटिसम्म आइसक्नु भएको छ, मन्थली
ल
हाले रिजल्ट उहाँले
छुटाउनु तपाईँहरूले।
सुन्नु सर, यसमा के हो भने सरले पनि बुझ्नुपर्छ, किनभने तपाईँहरूले नै यो म्यासेज दिने।
बुझेँ बुझेँ।
यो कस्तो भने जस्तो मैले फिल्डमा गएर ट्रायल लिएँ भने त्यसको जिम्मेवार म हुन्छु, राइट है। अब त्यसको एप्रुभ मैले गर्नुपर्छ क्या सर। यदि त्यो मैले गरिनँ र अर्को मान्छेले गर्यो भने त्यो मान्छे फेलले पनि कहिलेकाहीँ साइन किर्दै गरेर ल्याएर ल मेरो एप्रुभ गरिदिनुहोस् भन्न सक्छ नि।
कति त्यस्तो आएको छ, म दुई बार
होइन, त्यो कुरा बुझेँ कि उहाँ दुईचोटि आउँदा पनि
एकछिन त्यसो हुनाले एक्ज्याक्ट मैले भन्नु खोजेको
बुझेँ।
सम्बन्धित मान्छे त हुनु चाहिन्छ नि त, सम्बन्धित हाकिम त।
त्यसो हुनाले हामीले सम्बन्धित व्यक्तिलाई नै हामी के गर्छौँ, एप्रुभ गर्न लगाउँछौँ होइन कार्यालयबाट, र हामी गर्छौँ पनि होइन। भएको चाहिँ अहिले के हो भने उहाँको चाहिँ ठ्याक्क त्यो कोअर्डिनेट संजोग भनौँ न त्यस्तो पर्न गएको।
एकछिन हजुरले टेन्सन नलिनु, यसमा यस्तो, यसमा टेन्सन लिनु पर्दैन, यसले एउटा फोटोकपी गरेर छोडिदिनु त्यहाँ हजुर है।
यस्तो संयोग धेरैचोटि भयो क्या त्यसो।
सर आएको बेला म एप्रुभ गराइदिन्छु, तपाईँ टेन्सन नलिनु, जानु।
सन्डे आउनु तपाईँ, सन्डे आउनु हजुर है।
म एप्रुभ फोटोकपी गरेर छोडिदिनु, तपाईँ सन्डे आउनु, सर आएको बेला म एप्रुभ गराइदिन्छु फोटो।
कायम गर्ने यही कुरो गर्नुपर्छ। टोटल लाइसेन्स क्यान्सल गरिदिने होइन।
होइन,
यो नै लिन आएको थियो, त्यही भयो भने त्यो सिद्धियो। तर बी को लागि ऊ आयो, तर यो चाहिँ उसको पहिल्यै थियो। अब यो प्रक्रिया यो 533मा परे होइन भने बी क्यान्सल गरिदिने, यो चाहिँ कायम गर्ने गरी त्यसको नवीकरणको काम लाने, त्यसको लागि हामीले तुरन्त यो अनुसार गर्नु भनेर पत्र पठाउनुपर्छ। त्यो मुख्यमन्त्रीसँग पनि अरूसँग पनि भएको कुराकानी यो हो। यसको हल योभन्दा अर्को छैन। राजस्वका कुरा अब सकिए। अर्को टोटल क्यान्सल गर्छु म नयाँ लिन्छु भन्यो भने त्यसलाई खोलिदिने, त्यो पनि उसको कुरो भयो। अब म यो चाहिएन मलाई, म नयाँ लिन्छु भन्यो भने त उसलाई त कालो सूचीमा राख्नु त भएन नि त।
व्यक्तिगत
भएन।
भयो भएन, यो यही अनुसार पत्र आउँछ र तपाईँहरू त्यो अनुसार जानुहोस्। 533 को हल हुन्छ। अब योभन्दा अर्को हल त छैन, छ छैन, योभन्दा अर्को हल छैन, यो हल हुन्छ।
छैन छैन त्यति नै
यो कुरो यदि सेवाग्राहीले भो म सुरुबाटै गर्छु भन्यो भने पनि त्यो अनुसार जाने, उसले पाउन पर्यो फर्म भर्न र त्यो प्रक्रियालाई अगाडि बढाइदिने। लाइसेन्स अपग्रेड गरेको हो भने त्यो जुन बी क्यान्सल हुन्छ, ए कायम हुने गरी नवीकरणको काम अगाडि बढाउने, बीको लागि फेरि ऊ प्रक्रियामा लान्छ, थप्न पर्यो भने हो। यो सकियो, यही हो। अब अर्को लाइसेन्स जति सक्दो अब हामीले टायललाई चाँडो छिटो तान्ने र चाँडो सक्ने, त्यसको लागि अहिले छलफल पनि भएको छ हाम्रो मन्त्रालयमा, निर्णय त भएको छैन, छलफल के भएको छ भने तपाईँहरूको यहाँ अब हामी कहाँ हो भने अलि बढी मोटरसाइकलकै हो, जे जे भने पनि अरू गाडीको भन्दा मोटरसाइकलको हो। हाम्रो कार्यालय र टायल सेन्टर अलिकति टाढा पनि भयो, त्यो बेला के के कारणले भयो थाहा छैन मलाई। गुर्जुधारा र यो अलिकति ग्यापै छ, फरक छ, बाटोघाटो जाम विविध चिजले गर्दा अहिले पो अलिकति सहज छ, अलि जाम भएको बेला जान आउनलाई गाह्रो, जसले गर्दा समयमा कर्मचारी पनि नपुग्ने, सेवाग्राही पनि पुग्न त्यति सजिलो होइन। त्यो भयो हुँदा मोटरसाइकलको बारेमा अलिकति नयाँ किसिमले पनि सोच्न पर्यो टायल लिनको लागि भन्ने छ। सायद हामी निर्णय केही हुन पनि सक्छ। त्यो भयो भने नयाँ विधिद्वारा फेरि अर्को एउटा टायल सेन्टर थप्ने एउटा प्रक्रियामा लिएर जाने र मोटरसाइकलको लागि अलिकति सहज, त्यसलाई पनि अब गरिसक्यौँ हामीले सम्झौता काम त्यहाँ पनि गर्ने, तर नजिक पनि अर्को विकल्प पनि खोज्न पर्छ कि भन्ने खालको कुराकानी भएको छ। त्यो भयो भने तपाईँहरू अब मानसिक रूपमा अब त्यो अनुसार काम गर्नुपर्छ भनेर तयारी भएर बस्ने। अब उता सम्झौता भएको हुनाले अहिले हामीले क्यान्सल गर्न सक्दैनौँ।
सकिँदैन।
अबका सम्झौता त हामीले अलि टाइट गर्ने भनेकै छौँ। यो रूपमा लिएर जाँदा समस्या पैदा भयो, किनभने 10 वर्ष गयो नि, न उसलाई कुनै परीक्षणकाल छ केही छ। अब हामी नयाँ दिँदा चाहिँ 1 वर्ष उसको परीक्षणकाल, त्यसपछि 4 वर्ष थप सम्झौता गर्ने। अहिले त सम्झौता गरेपछि जस्तोसुकै भए पनि मान्न पर्ने जस्तो, हामीले छुनै नसक्ने जस्तो अदालत गइदिइहाल्ने भयो नि त। त्यो हाम्रै कमजोरी छन् कहीँ न कहीँ, यसलाई पनि सच्याउनु पर्छ भनेर कुराकानी भएको छ। त्यो हुँदा यी दुईवटा कुरा तपाईँहरूसँग मैले भने। अब एउटा अब त्यो 10 वर्षलाई कसरी दियो के भयो, अब त्यतातिर अहिले गएर साध्य छैन, अब कुनै बेला अरू वातावरण बन्दै गएछ भने जाउँला, तर त्यसलाई अलिक सहजीकरण गरौँ, जसले गर्दा अलिकति बढी लिन पनि सकिन्छ। हामी यहाँबाट उहाँ पुगिन्जेलसम्म यहाँ 50 जनाको टायल लिन सकिन्छ, सकिन्न? सकिन्छ नि। गाडी सबैको सम्भव छैन, मोटरसाइकलको सम्म त्यो चाहिँ गर्नुपर्छ कि भन्ने खालको मैले कुराकानीहरू अलि जोरदार रूपले हाम्रो उठेकै छ। हामी यो कुराहरू हल गर्छौँ। यो दुईवटा कुरा भयो। अर्को अब यस्ता चिजहरू जति ऊ आयो भने एउटा सोध्ने काम गरौँ र त्यसलाई सहजीकरण गरेर हल गरिदिउँ। यदि त्यो ओरिजिनल हो, अब कहीँ केही भएको छ भने बरु त्यो फोटो खिचेर त्यसको प्रमाणहरू राख्ने, यो आधारमा दिएको भन्ने र नवीकरण गर्ने कामलाई अलिकति सहजीकरण गरिदिने काम गरिदिनुहोस्। किनभने अब हामीलाई चिन्ता भनेको जनताले उसको सबै कागजपत्र पुगेको छ भने दुःख नपाओस् भन्ने हो क्या, होइन? डुप्लिकेट छ भने त अब के ला हाम्रो ओरिजिनल हो, अब कागजपत्र पुगेको छ भने उसले दुःख पाउनु भएन। जस्तो आज पनि उहाँ 2 दिनसम्म आउनुभयो, उहाँ नभइसकेपछि अब अर्कोले भनिदिनु पऱ्यो आज र भोलि हुनुहुन्न, अर्को दिन आउनुहोस् भनिदिनु पऱ्यो। उहाँलाई जानकारी चाहिँ दिनु पऱ्यो।
जानकारी दिनु पर्यो।
तपाईँहरूले त्यहाँ उहाँ अहिले पो भनिदिनु भयो, त्यो कुरो पहिले भनिदिनु पऱ्यो, आज भोलि उहाँ यो काममा हुनुहुन्छ, अथवा उहाँ त्यहाँ भएको बेला अर्को कसैले त्यहाँ कार्यालय हेर्ने हो भने त्यो पनि व्यवस्था गर्ने, नभए यो दिन हुनुहुन्न, तपाईँको समस्या हुन्न, थोरै त्यहाँ भेरिफाई गर्न बाँकी छ, के के छ, त्यो भएर तपाईँ यो दिन आउनुहोस्, कन्फर्म हुन्छ, पहिले भनिदिनु पऱ्यो। मान्छे दिनदिनै आउँदैन, अर्को दिनदिनै आएर दुःख पायो भने तपाईँलाई गाली गर्न थाल्छ, जसले नै गाली गर्छ।
स्वाभाविक हो।
हामीलाई दिनदिनै आएपछि दुःख काम नभएपछि अनि गाली गर्न थाल्नु परेन, अनि गाली गर्दा तपाईँहरूलाई रिस उठ्छ, यत्रो खटिया छौँ, दुःख गरेका छौँ, गाली खाइया छ भन्ने हुन्छ। उसलाई पनि आज नि गएको छ भएन, भोलि नि गएको छ भएन, अनि उसलाई पनि रिस उठ्छ उठ्दैन, ऊ पनि कराउँछ। अनि दुइटै रिसाएर रिस उठ्ने स्थिति बन्यो भने के हुन्छ अब? त्यहाँ द्वन्द्व हुन्छ नि, त्यसले कहिलेकाहीँ के हुन्छ, त्यो द्वन्द्व झडपमा परिणत हुनसक्छ।
पहिल्यै बिफोर त्यसमा चाहिँ मेरो नाम छुटेको रहेछ होइन दुईजनाको। अनि त्यही कारणले म प्रदेशमा पनि गएको थिएँ। यहाँको यातायात कार्यालयले पनि के अरे ऊ गराएर के भन्छ।
13वटामा तपाईँको छुटेको कि
13वटामा चाहिँ मेरो छुटेछ।
तपाईँको 14औँमा पर्यो के हो?
हो हजुर।
त्यसको त फेरि हामी निर्णय गर्छौँ। अहिले त यहाँबाट उहाँले गर्न सक्नुहुन्न, उहाँले गर्न सक्नुहुन्न कसैबाट पनि, तलको कार्यालयले उहाँलाई दोष छैन, त्यो बारेमा हामीले निर्णय गर्नुपर्ने छ।
उहाँले गर्न सक्नुहुन्न,
यहाँबाट त्यो उहाँहरूले
13वटा कहिलेको निर्णय हो? 13वटा
त्यो एकान्त कुनाको हो कि अनि उहाँ प्रदेशमा पनि गएको
13वटाको हकमा चाहिँ साबिकमा हामीले दिइसकेका छौँ।
पहिले उहाँले पनि यो 800 सिसीको ट्याक्सीहरूको हकमा भनेर कुरै चलेको छ, अलिकति कुरो नि चलेको छ। त्यो मैले पनि फेरि हाम्रो मन्त्रालयमा अलिअलि यो बारेमा अर्को व्यवस्था हामीले कार्यविधि नबनाइन्जेलसम्म निकास दिउँ भन्ने चाहिँ छ। यो निकास दिँदा सायद तपाईँको पर्छ ल
है।